डन्डी बियो, कथाकार प्रेम चन्द। दर्शकवृन्दहरू, कथा सुरु गर्नुभन्दा अगाडि डन्डी बियोको बारेमा परिचय। डन्डी बियो नेपाल तथा भारतको ग्रामीण क्षेत्रमा प्राचीन समयदेखि खेलिँदै आएको एक खेल हो। परम्परागत रूपमा खेलिने डन्डी बियोमा करिब 2 फिट लामो काठको डन्डी र करिब 6 इन्च लामो काठकै छोटो बियो प्रयोग गरिन्छ। डन्डीको एकतिर छेउ छड्के बनाइएको हुन्छ र बियोको दुवैतिरको छेउ छड्के वा तिखो बनाइएको हुन्छ। भारतमा यसलाई गिली डन्डा भनेर भन्ने गरिन्छ। परम्परागत रूपमा डन्डी बियो खेल्न सुरुमा बियोलाई जमिनमा बनाइएको करिब 4 इन्च लामो र 2 इन्च गहिरो खाल्टो वा खोपीमा तेर्सो पारेर राखिन्छ। परम्परागत रूपमा खेल्दा डन्डी बियोमा खेलाडी संख्या तथा खेल मैदानको आकार निर्धारण गरिएको हुँदैन। यसरी खेल्दा खोपीदेखि बियोको अन्तिम स्थानको दूरी नाप्न 8 एकाइ भएको गणना प्रयोग गरिन्छ। खेलाडीहरूमा दुई किसिमका खेलाडीहरू हुन्छन्। बियो खेलाडी, जसले डन्ने खेलाडीले खोपीबाट वा ठ्याक लगाउने क्रममा फ्याँकेको बियो समात्ने प्रयास गर्ने गर्छन्। उसले बियो भुइँमा नझर्दै समातेमा डन्डी खेलाडी बाहिरिनेछ। खोपीमा तेर्साइएको वा खोपी अगाडि रहेका प्वालमा ठाडो पारी राखिएको डन्डीलाई बियोले हिर्काएर डन्डी खेलाडीलाई बाहिर्याउने प्रयास गर्छ। डन्डी खेलाडीले रन लिँदा बियो खेलाडीले बियो एक आपसमा पास गरेर सकेसम्म डन्डी खेलाडी सुरक्षित क्षेत्रमा नपुग्दै इगत पार्ने प्रयास गर्ने गर्छ। त्यसैगरी डन्डी खेलाडीले बियो खेलाडीलाई बियो हुत्याउँदा झुक्याएर फाल्ने, ताकि बियो खेलाडीले सजिलै बियो समात्न नसकोस्। सकेसम्म धेरै पटक ठ्याक लगाउन प्रयास गर्ने। एक पटकमा बढी 8 ठ्याक मात्रको गणना हुनेछ। ठ्याक लगाउँदा खेल मैदानको परिधिभित्र रहेर मात्र लगाउन सकिनेछ र अन्त्यमा बियोलाई टाउकोभन्दा तलबाट सकेसम्म टाढाको दूरीसम्म पुग्ने गरी हिर्काउनु पर्नेछ। आशा छ तपाईले डन्डी बियोको केही खेल र नियमहरू थाहा पाउनुभयो होला। बाँकी सुनौ कथा डन्डी बियो। हाम्रा अंग्रेज साथी मानुन् या नमानुन्, म त्यही भन्नेछु कि डन्डी बियो सबै खेलहरूको राजा हो। अहिले पनि केटाहरूले डन्डी बियो खेलेको देख्दा मन लुटुपुटु भइहाल्छ र यिनीहरूसँग गएर खेलिहालौँ जस्तो लाग्छ। न लनको आवश्यकता, न कोर्टको, न नेटको, न ब्याटको। कुनै रुखको सानो हाँगा काटियो, बियो बनायो र दुईजना मात्र भए पनि खेल सुरु भइहाल्थ्यो। बेलायती खेलहरूमा सबैभन्दा ठूलो दोष यो हो कि तिनीहरूका सामान महँगा हुन्छन्। जबसम्म कमसेकम 100 कडा खर्च गर्नुहुन्न, खेलाडीहरूमा गणना नै हुन सक्दैन। यहाँ डन्डी बियोले एक पैसा खर्च नगराइकन कति रमाइलो प्रदान गर्छ। तर हामी अंग्रेजी चिजहरूका पछाडि यसरी परिरहेका छौँ कि आफ्ना सबै चिजहरूसँग अरुचि भइसक्यो। हाम्रा स्कुलमा प्रत्येक विद्यार्थीसँग 3-4 रुपैयाँ वार्षिकको रूपमा केवल खेलको फिस लिने गरिन्छ। कसैले पनि यो सोच्दैन कि हाम्रो खेलहरू खेलाऔँ, जुन पैसा खर्च नगरेरै खेलिन्छ। अंग्रेजी खेलहरू तिनका निम्ति हुन् जोसँग धन छ। गरिब केटाहरूलाई यी खेलहरूको लत किन पार्छौ? बियोले आँखा फुट्ने गर्छ, तर के क्रिकेटले टाउको फुट्ने, खुट्टा भाँचिने डर हुँदैन? यदि मेरो निधारमा बियोको दाग आजसम्म देखिन्छ भने मेरा कैयौँ साथीहरू यस्ता पनि छन् जो ब्याटलाई बैशाखीसँग साटेर बसेका छन्। यो आफ्नो रुचि हो। मलाई डन्डी बियो सबै खेलहरूभन्दा राम्रो लाग्छ र बाल्यकालका मिठा स्मृतिहरूमा डन्डी बियो नै सबैभन्दा मिठो छ। त्यो सबेरै घरबाट निक्लिनु, त्यो रुखमाथि चढेर हाँगाहरू काट्नु र डन्डी बियो बनाउनु, त्यो उत्साह, त्यो लगन, त्यो खेलाडीहरूको जमघट, त्यो दौड लगाउनु, त्यो लडाईँ झगडा, त्यो सरल स्वभाव जसमा ठुलो जात, सानो जात र धनी गरिबको पटक्कै भेद राखिँदैन थियो, जसमा धनको आडम्बरको, प्रदर्शनको, अभिमानको गुन्जाइस नै थिएन। यो त्यसै बेला बिर्सिएला जब घरका मानिसहरू रिसाइरहेका छन्। बुबा भान्सामा बसेर रोटीमाथि आफ्नो रिस पोखिरहनु भएको छ। आमाको दौड केवल ढोकासम्म छ, तर उहाँको विचारधारामा मेरो अन्धकारमय भविष्य टुटेको डुङ्गा जस्तो डगमगाइरहेको थियो र म भने डन्डी बियोमा अर्कालाई हराएर दौडाउनमा मस्त छु। न नुहाउनु छ न खानु छ। डन्डी बियो जाब के नै हो र, तर त्यसमा भरिएका मिठाईको मिठास र रमाइलो आनन्द भरिएको छ। मेरो साथीहरूमा एउटा केटा थियो, गया नाम गरेको। मभन्दा 2-3 वर्ष जेठो थियो होला। दुब्लो, अग्लो, बाँदरका जस्ता लामा लामा पातला पातला औँलाहरू, बाँदरको जस्तै चञ्चलता, उस्तै रिस। बियो जस्तो सुकै होस्, त्यसमाथि यस प्रकारले झम्टिन्थ्यो जसरी छेपारो किराहरूमाथि झम्टिन्छ। थाहा छैन उसका बाआमा थिए कि थिएनन्, कहाँ बस्थ्यो, के खान्थ्यो, तर थियो हाम्रो डन्डी बियो क्लबको च्याम्पियन। जतातिर ऊ हुन्छ उसकै जित निश्चित हुन्थ्यो। उसलाई टाढाबाट आउँदै गरेको देखेपछि हामी दगुर्दै उसको स्वागत गर्थ्यौँ र उसलाई आफ्नो साथी बनाइहाल्थ्यौँ। एक दिन।
म र गया दुईजना मात्र खेलिरहेका थियौँ। ऊ हराइरहेको थियो, म हारिरहेको थिएँ। तर अलि विचित्र कुरा छ कि हराउनमा हामी दिनभर मस्त रहन सक्छौँ। हार्नु पर्दाको एक मिनट पनि सही हुँदैन। हार्दा हार्दा हत्तु भएर त्यहाँबाट हिँड्नका लागि सबै चालहरू चाले, जुन यस्तो अवसरमा नियमसङ्गत नभए पनि क्षम्य हुन्छ। तर गया आफ्नो दाउ नलिएर छोड्दै छोड्दैन थियो। म घरतिर भागेँ। अनुनय विनयको कुनै असर भएन। गयाले दगुर्दै मलाई समातिहाल्यो र डन्डा बजार्दै भन्यो, हारेपछि दौड लगाएर जाऊ। मलाई दौडायो निकै बहादुर बनेर। अहिले हारेर दौड्नु पर्ने बेला किन भाग्दैछौ? तिमीले दिनभरि हराउँदै दौडाइरह्यो भने के म दिनभरि दौडिरहँ? हो, तिमीले दिनभरि दौडिनुपर्छ। न खान जाउँ न पिउन जाउँ। हो, हारेपछि नदौडिएर कतै जान सक्दैनौ। म तिम्रो दास हुँ। हो, मेरो दास हो। म घर जान्छु। म पनि हेर्छु तिमी के गर्न सक्छौ। घर कसरी जान्छौ? के यो ठट्टा हो? मैले जितेपछि तिमी दौडनै पर्छ। त्यसो भए मैले हिजो खुवाएको अम्बा फिर्ता गर। त्यो त पेटमा गइसक्यो। निकाल पेटबाट। तिमीले किन खायौ मेरो अम्बा? अम्बा तिमीले दियौ अनि मैले खाएँ। तिमीसँग माग्न गएको थिइनँ। मेरो अम्बा नदिएपछि म पनि दौडिन। मैले ठानेको थिएँ न्याय मतिर छ। आखिर मैले कुनै स्वार्थले नै उसलाई अम्बा खुवाएँ होला। निस्वार्थ भावका साथ कसले व्यवहार गर्छ? भिक्षासम्म त स्वार्थका लागि नै दिन्छौँ। जब गयाले मेरो अम्बा खाएको छ भने मलाई दौडाने अधिकार उसलाई कहाँ छ? घुस दिएर त मानिसहरू हत्याको आरोपबाट समेत उम्किन्छन्। यसले के मेरो अम्बा यत्तिकै पचाउनेछ? 5 गोटाको 1 पैसा पर्ने अम्बा थियो, जुन गयाको बाबुले पनि खाएको थिएन होला। यो सरासर अन्याय थियो। गयाले मलाई आफूतिर तान्दै भन्यो, मसँग डन्डी बियोमा हारेकाले पहिले दौड पुरा गर, अम्बा सम्बा मलाई थाहा छैन। मसँग न्यायको बल थियो। ऊ अन्यायमा अडेको थियो। म हात छुडाएर भाग्न चाहन्थे। ऊ मलाई जान दिइरहेको थिएन। मैले उसलाई गाली गरेँ। उसले त्योभन्दा कडा गाली गर्यो र गाली मात्र होइन, एक थप्पड पनि हान्यो। म रुन थालेँ। गयाले मेरो यस अस्त्रको मुकाबिला गर्न सकेन। मैले तुरुन्तै आँसु पुसेँ, डन्डीको चोट बिर्सिहालेँ र हाँस्दै घर पुगेँ। म थानेदारको छोरो, एक मामुली गरिबबाट पिटिएँ। यो कुरा मलाई त्यस बेला अपमानजनक लाग्यो, तर घरमा कसैले कुरा लगाइन। त्यसै ताका बुबाको त्यहाँबाट सरुवा भयो। नयाँ दुनियाँ हेर्न पाउने खुसीमा यति दङ्ग भएँ कि साथीहरूसँग छुट्टिनु पर्ने कुरामा पटक्कै दुःख भएन। बुबालाई दुःख लाग्यो। यो निकै आम्दानी हुने ठाउँ थियो। आमालाई पनि दुःख लागेको थियो। यहाँ सबै चिजहरू सस्ता थिए र टोलमा आइमाईहरूसँग घनिष्ठता भइसकेको थियो। तर म नयाँ ठाउँमा जान पाउने कुराले दङ्ग भएको थिएँ। केटाहरूसँग फुर्ती लगाइरहेको थिएँ। त्यहाँ यस्ता घरहरू हुन्छन्, यति अग्ला अग्ला घरहरू छन् कि आकाशसँग कुरा गर्छन्। त्यहाँको अङ्ग्रेजी स्कुलमा कुनै मास्टरले विद्यार्थीलाई कुट्यो भने ऊ जेल पर्छ। मेरो साथीहरू ट्वाल्ल परेर आँखा र चकित मुद्राले बताइरहेको थियो कि म उनीहरूको आँखामा कति माथि उठिसकेको छु। केटाकेटीहरूमा मिथ्या बनाइदिने यो शक्ति छ, जसलाई हामी जो सत्यमाथि मिथ्या बनाइदिन्छौँ के बुझ्छौँ। यो बिचराहरूलाई म प्रति ईर्ष्या भइरहेको थियो। मानौ उनीहरू भनिरहेका थिए, तिमी भगवान हौ भाइ, जाऊ, हामीले त उसै उजाड गाउँमा बाँच्नु पनि छ र मर्नु पनि। 20 वर्ष बितिसके। म इन्जिनियर भएर त्यसै गाउँको भ्रमण गर्दै त्यसै गाउँमा पुगे र डाक बङ्गलामा बसे। त्यस ठाउँलाई देख्ने बित्तिकै यति मधुर बाल स्मृति हृदयमा जागिहाले कि मैले छडी उठाएँ र गाउँमा घुम्न निक्ले। आँखाहरू कुनै तिर्खाएको पथिक झैँ बाल्यकालका ती क्रीडा स्थलहरू हेर्नका लागि व्याकुल भइरहेका थिए, तर त्यस परिचित नाम बाहेक त्यहाँ कोही परिचय थिएन। जहाँ खण्डहर थियो त्यहाँ पक्की घरहरू ठडिएका थिए। जहाँ बरको रुख थियो त्यहाँ अब एक सुन्दर बगैँचा थियो। ठाउँको कायापलट भइसकेको थियो। यदि त्यसको नाम र स्थितिको ज्ञान नभएको भए म यसलाई चिन्न पनि सक्ने थिएन। बाल्यकालका सञ्चित र अमर स्मृतिहरू हात फैलाएर आफ्ना ती पुराना साथीहरूलाई अँगालो हान्ने आतुर भइरहेको थिएँ। तर यो दुनियाँ बदलिसकेको थियो। मनमा यस्तो लागिरहेको थियो कि त्यस धरतीमाथि लुटुपुटु गर्दै रौँ र भनौँ, तिमीले मलाई बिर्स्यौ, म त अझै पनि तिम्रो यही रूप हेर्न चाहन्छु। एक्कासी एक खुल्ला ठाउँमा मैले दुई तीनजना केटाहरूलाई डन्डी बियो खेलिरहेको देखेँ। एकछिनका लागि मैले आफूलाई एकदमै बिर्सेँ कि म एक उच्च पदस्थ अधिकृत हुँ। हाकिमी ठाट र वाफ्रा अधिकारको आवरणमा गएर एक केटासँग सोधे, बाबु यहाँ गया नामको कुनै मानिस बस्छ? एउटा केटोले डन्डी बियो हातमा बोक्दै डराएर भन्यो, को गया? गया दलित? मैले यतिकै भने, हो हो त्यही गया नाम गरेको कुनै मानिस छन् त, सायद त्यही हुन सक्छ। हो छ, एकछिन उसलाई बोलाएर ल्याउन सक्छौ? केटो दगुर्दै गयो र एकैछिनमा एउटा 5 हात अग्लो कालो मानिसलाई सँगै लिएर आउँदै गरेको देखियो। मैले टाढैबाट चिनिहालेँ। उतिर लम्किन चाहन्थे कि उसको अँगालोमा बाँध्यौँ, तर केही सोचेर रोकिए अनि भने, भन गया, मलाई चिन्छौ? गयाले झुकेर नमस्कार गर्यो। चिन्छु मालिक, किन चिन्दिनथे? तपाईँ बेसै हुनुहुन्छ? बेसै छु, तिमी आफ्नो भन। सहायक अधिकारीको सहिस छु। मतै, मोहन, दुर्गा सबै कहाँ छन्? कुनै खबर छ? मतै त मरिसक्यो। दुर्गा र मोहन दुवै हुलाकी भएका छन्। तपाईँ? म त जिल्लाको इन्जिनियर छु। मालिक, तपाईँ पहिले नै बुद्धिमान हुनुहुन्थ्यो। अब कुनै बेला डन्डी बियो खेल्छौ? गयाले मतिर प्रश्न गरिरहेको आँखाले हेऱ्यो। अब डन्डी बियो कहाँ खेल्छु हजुर, अब त पेटको धन्दाबाट फुर्सद पाइँदैन। आऊ आज तिमी र म खेलौँ, तिमी हराउनु म दौडिनेछु। तिमीले एकपटक हराउँदा मैले दौडिनु बाँकी थियो, आज म त्यो पुरा गर्छु। गयाले निकै मुस्किलले मान्यो। ऊ जाबो 2 कौडीको मजदुर, म एक ठूलो अधिकृत, मेरो र उसको के तुलना? बिचरा लजाइरहेको थियो, तर म पनि कम लजाइरहेको थिएन। यसकारण होइन कि म गयासँग खेल्न गइरहेको थिएँ, बरु यसकारण कि मानिसहरू यस खेललाई अनौठो ठानेर त्यसको तमासा बनाउनेछन् र राम्रै भिड जम्मा हुनेछ। त्यस भिडमा त्यो आनन्द कहाँ रहला, तर नखेलेर त रहन सकिँदैन। आखिर निश्चय गर्यौं कि दुवैजना बस्तीभन्दा टाढा गएर एकान्तमा खेलौं। त्यहाँ को पो हेर्नलाई बसेको होला, मज्जाले खेल्नेछौँ र बाल्यकालको त्यस मिठाईलाई निकै रस लिई लिई खानेछौँ। मैले गयालाई डाक बङ्गलामा लिएर आएँ र मोटरमा बसेर दुवैजना मैदानतिर लाग्यौं। साथमा एउटा बञ्चरो बोक्यौं। मैले गम्भीर भाव धारण गरेको थिएँ, तर गया यसलाई अहिलेसम्म ठट्टा मात्र ठानिरहेको थियो। तैपनि उसको अनुहारमा उत्सुकता या आनन्दको कुनै चिन्ह थिएन। सायद ऊ हामी दुवैबीच जुन अन्तर आएको थियो यही सोच्नमा मग्न थियो। मैले सोधेँ, तिमीलाई कहिलेकाहीँ मेरो सम्झना आउँथ्यो गया? सत्य भन। गयाले लजाउँदै भन्यो, हजुर म तपाईँलाई सम्झिन लायक कहाँ छु? भाग्यमा तपाईँसँग केही दिन खेल्न लेखिएको थियो, नभए मेरो के गिन्ती? मैले के उदास हुँदै भने, तर मलाई त बेला बेला तिम्रो सम्झना हुन्थ्यो। तिम्रो त्यो डन्डा जुन तिमीले कसेर हानेका थियौ, सम्झना छ होइन? गयाले पछुताउँदै भन्यो, त्यो केटाकेटीपन थियो मालिक, त्यसको सम्झना नगराउनुहोस्। वाह, त्यो मेरो बाल जीवनको सबैभन्दा रसिलो सम्झना हो। तिम्रो त्यस डन्डामा जुन रस थियो त्यो आजभोलि न आदर सम्मानमा पाउँछु न धनमा। केही यस्तो मिठास थियो त्यसमा कि आजसम्म त्यसबाट मन मिठो भइरहन्छ। यति बेरमा हामी बस्तीबाट यस्तै 3 माइल टाढा आइपुग्यौँ। चारैतिर सुनसान छ। पश्चिमतिर कोसौसम्म ठूलो ताल फैलिएको छ, जहाँ आएर कुनै बेला हामी कमलका फूलहरू चुडालेर लिएर जान्थ्यौँ र त्यसको झुम्का बनाएर कानमा लगाउँथ्यौँ। जेठको सन्ध्या केसरी रङ्गमा डुब्दै आइरहेको छ। म फटाफट एउटा रुखमा चढेँ र एउटा हाँगो काटेँ। तुरुन्तै डन्डी बियो बनिहाल्यो। खेल सुरु भइहाल्यो। मैले खोपीमाथि बियो राखेर डन्डीले हुत्याएँ। बियो गयाको अगाडिबाट गयो। उसले हात लम्कायो, मानव माछा समातिरहेको छ। बियो उसको पछाडि खस्यो। त्यो त्यही गया हो जसका हातमा बियो मानव आफै आएर बस्थ्यो। दायाँ बायाँ जता भए पनि बियो उसको हत्केलामा नै पुग्थ्यो। यस्तो लाग्थ्यो मानव बियोलाई बसमा गर्ने जादु छ उसँग। नयाँ बियो, पुरानो बियो, सानो बियो, ठुलो बियो, चुच्चो परेको बियो, सपाट बियो, सबै उसँग मिलिहाल्ने। मानव उसको हातमा कुनै चुम्बक छ, बियोहरूलाई तान्छ। तर आज बियोको उसँग त्यो प्रेम बाँकी रहेन। त्यसपछि मैले उनलाई हराउन सुरु गरेँ। म किसिम किसिमका धाँधलीहरू गरिरहेको थिएँ। अभ्यासको कसर बेइमानीले म खेलमा चुके पनि झेल्ला गर्दै खेल गर्थ्यौँ, जबकि नियमअनुसार गयाको पालो आउनु पर्थ्यो। यसरी म झेल्ला गर्दै थिएँ र गया हेरी मात्र रहेको थियो, तर केही बोलिरहेको थिएन। यस्तो लाग्थ्यो उसको डन्डी बियोका सबै नियम कानुन बिर्सिसकेको छ। उसको निशान कति अचुक थियो। बियो उसको हातबाट निक्लेर ट्वाक्क डन्डीमा आएर लाग्थ्यो। उसको हातबाट छुटेर बियोको काम हुन्थ्यो डन्डीमा लाग्नु, तर आज त्यो बियो डन्डीमा लाग्दै लाग्दैन। कहिले दायाँतिर जान्छ, कहिले बायाँतिर, कहिले अगाडि, कहिले पछाडि। आधा घण्टा उसलाई दौडाइसकेपछि एकपटक बियो डन्डीमा गयो। मैले धाँधली गरेँ, बियो डन्डीमा लागेन। एकदमै नजिकबाट गएको मात्र हो, तर डन्डीमा लागेन। गयाले कुनै किसिमको असन्तोष प्रकट गरेन। लागेन होला। डन्डीमा लागेको भए के म बेमानी गर्थेँ? होइन हजुर, तपाईँ कहाँ बेइमानी गर्नुहुन्छ? बाल्यकालमा कहाँ यस्तो सामर्थ्य थियो कि म यसरी झेल्ला गरेर बाँच्न सक्थेँ। यही गया मेरो घाँटी समात्थ्यो, तर आज म उसलाई सजिलैसँग धोका दिँदै गइरहेको थिएँ। एक्कासी बियो फेरि डन्डीमा लाग्यो र यति बेसरी लाग्यो मानव बन्दुक पड्कियो। यस प्रमाणका सामु अब कुनै किसिमको धाँधली गर्ने साहस यसपटक मलाई भएन। तर एकपटक सत्यलाई झुट बनाउने चेष्टा किन नगरौँ, फरक नै के पर्छ? मानिहाल्यो भने वाह वाह, नभए दुई चार हात दौडिनु नै पर्ला, अँध्यारोको बहाना गरेर छिट्टै उम्किनु पर्ला, त्यसपछि कसले पो खेल्छ? गयाले विजयको उल्लासमा भन्यो, लाग्यो, ट्वाक्क आवाज आयो। मैले अन्जान बन्ने चेष्टा गर्दै भने, तिमीले लागेको देख्यौ? मैले त देखिनँ। ट्वाक्क आवाज आयो हजुर, बियो कुनै इँटामा ठोकिएको होला। मेरो मुखबाट यो वाक्य त्यसबेला कसरी निस्कियो, यसमा मलाई स्वयं नै आश्चर्य लागिरहेको छ। त्यस सत्यलाई झुटो बनाउनु ठ्याक्कै त्यस्तै थियो जस्तो दिनहरूलाई रात भन्नु। हामी दुवैले बियोलाई डन्डीमा बेसरी लागेको देखेका थियौँ, तर गयाले मेरो कथन स्वीकार गरिहाल्यो। हो, कुनै इँटामा नै लाग्यो होला, डन्डीमा लागेको भए यति ठुलो आवाज आउने थिएन। मैले उसलाई फेरि दौडाउन थालेँ, तर यति ठाडै धाँधली गरिसकेपछि गयाको सोझोपनमाथि मलाई दया लाग्न थाल्यो। त्यसैले जब तेस्रो पटक बियो डन्डीमा लाग्यो अनि मैले ठूलो उदारताका साथ उसलाई खेल्न दिने निश्चय गरेँ। गयाले भन्यो, अब अँधेरो भइसक्यो हजुर, भोलि खेलौँला। मैले सोचेँ भोलि धेरै समय हुनेछ, यसले थाहा छैन कति बेर दौडाउने, यसैले यसै बेला खेलको हिसाब किताब गरिहाल्दा राम्रो होला। होइन होइन, अहिले उज्यालै छ, तिमी खेलिहाल, बियो नदेखिन सक्छ।
केही छैन। गयाले खेल्न सुरु गर्यो, तर उसलाई पटक्क अभ्यास थिएन। उसले दुई पटक प्रयास गर्दा पनि बियोलाई हुर्याउन सकेन। एक मिनेटमै उसले दाउ हार्यो। मैले आफ्नो हृदयको विशालताको परिचय दिएँ। एक दाउ, अर्को खेल। तिमी पहिला हातमा नै चुक्यौ। भयो हजुर, अब अँध्यारो भइसक्यो। तिम्रो अभ्यास छुटिसक्यो। कहिले काहीँ खेल्दैनौ? खेल्ने समय कहाँ पाइन्छ हजुर? हामी दुवै मोटरमा बस्यौँ र बत्तीहरू बल्ने बल्ने बेलामा आफ्नो ठाउँमा आइपुग्यौँ। गयाले हिँड्दा हिँड्दै भन्यो, भोलि यहाँ डन्डी बियोको खेल हुँदैछ। सबै पुराना खेलाडीहरू खेल्नेछन्। तपाईँ पनि आउनुहुन्छ? जुन बेला तपाईँलाई फुर्सद हुनेछ त्यसै बेला खेलाडीहरूलाई बोलाउला। मैले साँझको समय दिएँ र अर्को दिन म्याच हेर्न आएँ। यस्तै 10-10 जनाको मण्डली थियो। कैयौँ मेरा बाल्यकालका साथी निक्लिए। अधिकांश युवकहरू थिए। तिनीहरूलाई मैले चिन्न सकिनँ। खेल सुरु भयो। म मोटरमा बसेरै तमासा हेर्न थालेँ। आज गयाको खेल देखेर, उसको निपुणता देखेर म चकित भएँ। बियोलाई डन्डीले ट्याक्क लाउँदा बियो आकाशसँग कुरा गर्न थाल्यो। हिजोको जस्तो त्यो सङ्कोच, त्यो हिचकिचाहट, त्यो खिन्नता आज थिएन। बाल्यकालमा जुन कुरा थियो आज त्यसले प्रौढता प्राप्त गरिसकेको थियो। कतै हिजो यसले मलाई यस प्रकारले हराएको भए म पक्कै रुन थाल्थेँ। उसको डन्डीको चोट खाएर बियो 200 गजको खबर ल्याउँथ्यो। एक युवकले धाँधली गर्यो। उसको विचारमा उसले बियो पक्रेको थियो। गयाको भनाइ थियो बियो भुइँमा ठोकिएर उफ्रेको थियो। यस कुरामा दुवै बीच भिडन्त हुने स्थिति आयो। युवक शान्त भयो। गयाको रिसले तातिएको अनुहार देखेर ऊ डरायो। यदि त्यो युवक चुप नलागेको भए पक्कै हानाहान भइहाल्थ्यो। म खेल खेलिरहेको थिइनँ, तर अरूको यस खेलमा मलाई उही बाल्यकालको आनन्द आइरहेको थियो जब हामी सबै थोक बिर्सिएर खेलमा मस्त हुन्थ्यौँ। अब मैले थाहा पाएँ कि हिजो गयाले मसँग खेलेन, मात्र खेलेको बहाना गर्यो। उसले मलाई दयाको पात्र ठान्यो। मैले धाँधली गरेँ, बेइमानी गरेँ, तर उसलाई अलिकति पनि रिस उठेन। यसकारण कि ऊ खेलिरहेको थिएन, मलाई खेलाउँदै थियो, मेरो मन राख्दै थियो। ऊ मलाई हराएर हत्तु बनाउन चाहिरहेको थिएन। अब म अधिकृत हुँ। यो पद मेरो र उसको बीचमा पर्खाल बनेर उभिएको छ। अब म उसबाट आदर र सम्मान पाउन सक्छु, साहचर्य पाउन सक्दिनँ। बाल्यकाल थियो त्यसबेला। त्यसबेला म उसको समकक्षी थिएँ। यो पद पाएर अब म मात्र उसको दयाको योग्य छु। ऊ मलाई आफ्नो समकक्षी ठान्दैन। ऊ ठुलो भइसकेको छ, म सानो भएको छु। कथा डन्डी बियो। कथाकार प्रेम चन्द, सम्पादक तथा अनुवादक ललिजन रावल।